यो नेता हो, यो नेता भागेकै हो, यो विष्णु पौडेलै हो भनेर चाहिँ त्यहाँ चिच्याउन चिल्लाउन सुरु गरिसके। त्यस पछाडि
भनेको तपाईँ बालोला अर्थमन्त्री विष्णु पौडेल नै तपाईँलाई सोचेर त्यहाँबाट गलत त्यही होइन, निकालियो एम्बुलेन्सबाट।
सुरुवातै त्यहाँबाट चाहिँ नेता भाग्ने चाहिँ चलन छ, यो एम्बुलेन्समा नेता नै भागेको हो, यो विष्णु पौडेल हो भनेर मलाई भन्यो।
ओहो,
म चाहिँ त्यस दिन मेरो गेटअप पनि कालो टोपी र सेतो कोटमा थिएँ र खैरो कोटमा थिएँ, त्यसैको कारणले पनि म त्यस्तोमा फसेँ।
पोसाकले पनि कहिलेकाहीँ झुक्क्याउँदो रहेछ त्यसो भए।
अब त्यो चाहिँ भयो। त्यस पछाडि त्यति मात्रै भइसकेपछि पनि जब मलाई तल लैसकेपछि मलाई कतै कसैले कता हान्ने कसैले कता हान्ने र मलाई चाहिँ हान्दै गर्दाखेरि मैले अब बोल्न सकेर मैले जवाफ दिन सक्ने मेरो अवस्था रहेन। म एउटा मौलामा चढाइएको बलि चढाउन लैएको चाहिँ एउटा मेढा हुन्छ अथवा चाहिँ पाडा अथवा बोका जे हुन्छ त्यस्तै एउटा पशुको समान भइसकेको थिएँ म।
हजुर, हो,
अब मेरो चाहिँ अन्तिम अवस्था नै हो, अब म यहाँबाट बाँचेर घर जान सक्छु भन्ने मेरो सपनाले पनि मैले सोचेको थिइनँ।
भनेको तपाईँले हार खाइसक्नु भएको त्यो सय।
मैले जिन्दगीलाई मैले त्यागी नै सकेको थिएँ। म अब बलिको मौलामा चढिसकेको छु, अब म कतिखेर के हुन्छु मलाई थाहा छैन भन्ने नै मलाई भइसकेको थियो।
ओहो, अह,
त्यति हुँदाहुँदै पनि कसैले कताबाट हान्ने, भित्तामा लगाउने, घुचट्ने, पल्टाइदिने सम्म गरे र त्यही पल्टेको बेलामा म माथि प्रहार गरिएको फलामको डन्डा सायद मेरो टाउकोमा लागेको भए अथवा कहीँ पनि लागेको भए सायद म अन the spot मर्न सक्थेँ होला।
हजुर
तर मलाई त्यहाँ करिब 12-15 जना भाइहरूले मलाई बचाउन सफल हुनुभयो र उहाँहरूले चाहिँ बचाइसकेपछि उहाँहरूले मलाई पर्ने पीडा सबै उहाँहरूको शरीरमाथि परेर उहाँहरूको रगत मेरो शरीरभरि भरिएको थियो र म राताम्य चाहिँ भएको थिएँ। त मेरो शरीरको चोट चाहिँ भित्री बाहिरी चोट चाहिँ देखिएको थिएन, तर भित्री चोट चाहिँ मलाई
हजुर, भनेको शरीर थिलथिलिने गरी पिटाइ खानुभयो तपाईँले।
अहिले पनि मलाई खोक्दा अथवा हाई गर्दा आँ गरेर खाँदा मलाई चाहिँ अहिले पनि कञ्चलहरू दुख्छ। मलाई अहिले पनि पूर्ण सन्चो भइसकेको छैन। डाक्टरले अलि लामो समयसम्म औषधि खानुपर्छ भन्नुभएको छ। सिटी स्क्यान एमआरआई गरेको छु, एउटा नसामा अलिकति समस्या देखिएको छ, अब त्यसको लागि चाहिँ अहिले औषधि चलिरहेको छ। र मलाई त्यहाँबाट चाहिँ जसरी चाहिँ घुचट्दै पिच्दै र माथिबाट ढुङ्गा हान्दै झारिएका सिनहरू धेरै छन्, भाइरलै भयो।
हजुर
यो घटना चाहिँ 24 गते घटेको घटना हो, तर म कहीँ पनि केही पनि नभनिकन बसिरहेको थिएँ। 81 असोजको 2 गते 8 दिन पछाडि यो न्युज एकाएक भाइरल भयो। अनि त्यस पछाडि मलाई विभिन्न मिडियाबाट चाहिँ प्रश्न गरियो। अब मैले त जे छ यथार्थ कुरा त जनताको सामु त मैले पनि बताउनु पर्यो।
हजुर, हो हो।
अब मैले बताइनँ भनेदेखि त मनै बदमास हो कि भन्ने पनि हुने भयो। त्यस भएको हुनाले मैले यथार्थता कुराहरू राखेको छु।
कति कति समय तपाईँले त्यो आन्दोलनको मुठभेडमा तपाईँ फस्नुभयो त्यहाँ?
मलाई करिब लगभग आधी घन्टा जति मैले त्यसभित्र चाहिँ यातना बेहोर्नु पर्यो।
कति समय कुटियो तपाईँमाथि?
त्यो यातनाको आधी घन्टा मेरो लागि चाहिँ एउटा जीवनको एउटा शताब्दी नै हो भने पनि पुग्छ। त्यसलाई चाहिँ त्यो थोरै भन्न मिल्दैन, किनकि त्यसबाट मलाई देखिने गरेका चोट नभए पनि भित्री चोटहरू धेरै परे होइन, उनी
100 वर्षमा हुने पीडा चाहिँ तपाईँलाई त्यो आधा घन्टाभित्र पर्यो है।
पर्यो, मलाई पर्यो। अहिलेसम्म जीवनमा यस्ता किसिमका घटनाभित्र परिए तापनि यो किसिमको घटना भनेको एउटा चाहिँ अन्तिम अवस्था नै हो, अब बाँच्न सकिँदैन, म मर्छु नै भन्ने भइसकेपछि मलाई बचाउने भाइहरूले करिब 12-15 जना भाइहरूले मलाई चाहिँ लास्टमा करिब करिब त्यसमा पर्सनली मैले चाहिँ नचिन्ने, तर उहाँहरूले मलाई चिन्ने, किनकि म यो चक्रपथ सरसफाइ अभियान लगायत चाहिँ गरिब असहायहरू दुखीहरूको लागि चाहिँ म निःशुल्क औषधि उपचार गर्ने र कोही दुखी छन् भने बोलाएर औषधि पनि गरिदिने त्यस्तो चाहिँ गर्ने भएको हुनाले उहाँहरूले मलाई मिडियामा देखेका कारण मलाई चाहिँ चिन्नु हुँदो रहेछ।
उहाँहरूले पर्सनली चिन्नु रहेछ तपाईँलाई? हो,
तर मैले चाहिँ उहाँहरूलाई चिनेको थिइनँ। मलाई बचाउने करिब 12-15 जना साथीहरूले मलाई चाहिँ बचाएको हो, मलाई 100% थाहा छ। कसैले मेरो टाउको समाइदिने, कसैले मलाई हेलमेट लगाइदिने, कसैले चाहिँ होइन होइन ग्रिन सिटीको बुढो हो यो, ग्रिन सिटीको चेयरम्यान हो भन्ने त्यस्ता किसिमका चाहिँ धेरै कुराहरू चाहिँ आउँदै गर्दाखेरि नेता होइन विष्णु होइन भनेर चाहिँ त्यहाँ भनिरहेका चाहिँ शब्दहरू गुन्जिरहेका थिए। जब
भनेको यो विष्णु पौडेल होइन, यो अर्थमन्त्री होइन, यो नेता होइन, यसलाई छोडिदिनुहोस् कृपया भनेर त्यहाँ चिच्याउनेहरू पनि थिए।
एकदम थिए। त्यति हुँदा पनि मान्छेले सुनेनन्, टाढा टाढाकाले टाढा टाढाबाट ढुङ्गा हान्ने त्यस्तो किसिमको चाहिँ अभद्र, त्यस्तो किसिमको व्यवहार यदि चाहिँ गरिन्छ भनेदेखि सामाजिक काम गर्ने मान्छेहरूको मनोबल गिर्छ र त्यो सामाजिक काम गर्ने मान्छेले भोलि दुःख परेको मान्छेलाई सहयोग गर्न कसरी सक्छ।
हो,
तर मैले त्यो कुरालाई पनि थाती राखेर म आफ्नो कामलाई कन्टिन्युटी दिइरहेको छु।
हजुर कोइन्सिडेन्ट तपाईँ दुर्घटनामा पर्नुभयो, त्यो दुर्घटना तपाईँलाई नेता सम्झेर गरिएको व्यवहार थियो होइन?
पर्यो एकदम
तपाईँलाई यसरी सामाजिक व्यक्तित्व भनेर चिनेको भए सम्भवतः त्यो गरिन्थेन होइन?
थिएन। मैले चाहिँ
अब त राष्ट्रिय पोसाक लगाएर कालो टोपी लगाएर हिँड्न पनि नहुने अवस्था आएछ नेताको कारणले गर्दा, यस्तो अवस्था भएछ देशमा है।
अब आफ्नो राष्ट्रियतालाई खेर नफालौँ भनेर नै हामीले चाहिँ यहाँ काम गऱ्यौँ। अब अहिलेको जेन्जीका भाइ बहिनीहरू जो 13 देखि 27 वर्षभित्रका हुनुहुन्छ, उहाँहरूले चाहिँ यो किसिमको घटना गरेर मान्छे पिट्दै हिँड्ने र घरमा आगो लगाउने गर्दै हिँडेको भन्ने कुरा त मलाई विश्वास लाग्दैन। यसमा चाहिँ अलिकति घुसपेट त भयो नै, तर मैले पिटाइ खाँदाखेरि पनि मैले 13 देखि 27 वर्षका भाइहरूको बिचको पिटाइ खाएको छैन।
हजुर,
म कमसेकम 30-35 वर्ष 40 वर्ष माथिका मान्छेहरूको चाहिँ पिटाइ खाएको छु र फेरि मलाई बचाउनेमा पनि त्यही 30, 35, 40 वर्षका भाइहरूले पनि बचाइरहेका छन्। मलाई बचाउने भाइहरू यहाँ ग्रिन सिटीमा आएर मलाई त्यसै दिन सिटी स्क्यान गर्दै गर्दा, एमआरआई गर्दै गर्दा मलाई चाहिँ धेरैजनाले भेट्नु पनि भयो र कतिजनाले मलाई चाहिँ राम्रो किसिमको सहयोग गर्नुभएको छ। मलाई जब त्यो ओह्रालोबाट चाहिँ तल झार्दै थिएँ, माथिबाट नेता नै हो, नेता नै हो भनेर माथिबाट ढुङ्गा हान्दै गर्दाखेरि धेरै भाइहरूले आफूले आफ्नो हात यसरी थापेर मेरो चाहिँ टाउको बचाइदिनु भएको थियो र मलाई लाग्ने चोटहरू सबै उहाँहरूलाई चाहिँ लागेर उहाँहरूको शरीरबाट बगेको रगत मेरो शरीरमा परेको थियो र एउटा
भनेको उहाँहरूको शरीरबाट बगेको रगतले तपाईँ रगताम्य हुनुभयो,
भए। त्यस पछाडि एउटा घरभित्र मलाई लगियो। त्यो घरभित्र पनि मलाई पस्न दिन अलिकति गाह्रो पनि भयो, हुन पनि हो, यस्तो मान्छेहरूलाई यो आतङ्कवादी नै हो कि भनेर घरवालाले पनि मलाई भित्र पस्न चाहिँ दिनुभएको थिएन। उहाँ यस्तो खालको मान्छे होइन, उहाँ ग्रिन सिटिजको चेयरम्यान हो, उहाँ फस्नुभयो भनेर भनेपछि घरवालाले पनि मलाई भित्र पस्न दिनुभयो र त्यहाँभित्र गइसकेपछि त्यहाँभित्र जाँदासम्म म भित्र त्यो गेट जबसम्म खोलिएको थिएन, त्यो गेट नखोल्दासम्म म जीवित रहन्छु भन्ने मेरो हंस चाहिँ छोडिसकेको थियो। जब गेटबाट म भित्र लागेँ, बल्ल अब चाहिँ बाँचेँ भन्ने चाहिँ भयो र ठुलो सास फेरेँ।
अब त बाँच्यो क्यार भन्ने भयो है।
र त्यसपछि भित्र लैसकेपछि मलाई लिभिङ रुममा राखियो। करिब चाहिँ आधी घन्टा त्यहाँ बस्दाखेरि पनि बाहिर नारा लाउने काम जारी नै थियो। घरमा आगो लाउनुपर्छ भन्ने खालका कुराहरू पनि बाहिर भइरहेछन् भनेर चाहिँ त्यहाँ आइरहेको थियो। र मलाई त्यही घरको पछाडिपट्टिबाट टिनको बार रहेछ, त्यो टिनको बारको टिन खोलेर मलाई त्यहाँबाट आउट गरेर एउटा मोटरसाइकलले मलाई चाहिँ त्यहाँबाट बोकेर ग्रिन सिटीमा ल्याउनु भयो। म यहाँबाट जाँदा कोट टोपीमा गएको मान्छे त्यहाँबाट फर्केर आउँदा म एकदम पीडा अवस्थामा आएको थिएँ। त्यो पीडा अवस्थाको चिज देख्दै गर्दाखेरि यहाँ ब्लड डोनेसन गरिरहेका मान्छेहरू पनि आश्चर्य चाहिँ पर्नु भएको थियो कि यो कुन हुनसक्छ यस्तो, यो त हुनै सक्दैन, टण्डनजी त होइन नि भनेर पनि आत्तिनु भएको थियो।
हजुर,
तर
हजुरले एउटा कुरा भन्नुभयो, त्यहाँबाट रेस्क्यु गरेर घरभित्र छिराइसके पछाडि, च्यानल गेटभित्र अथवा मूल गेटभित्र छिराइसके पछाडि, घरको ढोकाभित्र छिराइसके पछाडि बल्ल बाँचेँ भन्ने महसुस गरेँ भनेर भन्नुभयो।
हजुर
त्योभन्दा अगाडि आश थियो र तपाईँलाई म बाँच्छु आज भन्ने?
मलाई थिएन। मैले अघि नै भनिसकेँ, मौलामा चढाइएको बोलीको अवस्थामा म थिएँ। कुनै प्राणीलाई हत्या गर्न अथवा सिकारी शिकार खेल्न गइसकेर सिकारीले शिकार गर्यो, त्यो प्राणीको चाहिँ मुटुमा लागेन, उसको चाहिँ कुनै पखेटामा लाग्यो र त्यो पक्षी अथवा कुनै प्राणी अल्मलिएर लडिरहेको छ भने त्यहाँ अरू धेरै मान्छेहरू शिकार मऱ्यो, शिकार मऱ्यो, फाँसी लाग्यो भनेर सबै मान्छेहरू जसरी चाहिँ एउटा चिडियालाई चाहिँ मार्नलाई चाहिँ सदुपयोग गर्छन्, त्यस्तै खालको काम गर्ने यो अहिलेको चाहिँ स्थितिमा मैले हेर्दाखेरि मान्छेलाई पनि त्यो किसिमको चाहिँ व्यवहार गरियो। मैले चाहिँ त्यो चाहिँ मैले महसुस गरेको छु।
हजुर, अब त्यो आधा घन्टाको पिरियडमा हामी तपाईँको त्यो अनुभव सारा जान्न चाहन्छौँ, किनकि यस पछाडि यस्ता घटनाहरू नघटोस्। त्यो आधा घन्टाको पिरियडमा तपाईँले सम्झेको कुरा चाहिँ के थियो? परिवारलाई सम्झिनुभयो?
मैले वास्तवमा भन्ने हो भने मेरो जीवनलाई मलाई कसरी मार्छन् त, म मर्छु अब पर्ने त मलाई पक्कै नै थियो, तर म मरेँ भनेदेखि मेरा धेरै चाहिँ साथीभाइहरूलाई मैले अहिलेसम्म गरेका चाहिँ मान्छेहरू, मैले यत्रो चाहिँ सङ्घर्षबाट जो मान्छेहरूलाई चाहिँ बचाएको थिएँ, बिचरा अबका दिनहरूमा ती मान्छेहरूलाई औषधि उपचारबाट कसले चाहिँ सेवा गर्ला भन्ने खालको चाहिँ अलिअलि मनमा त लागेको थियो होइन।
हो,
तर पनि मैले चाहिँ के सोचेँ भने जीवनमा जे हुन लेखेको छ त्यो भइ नै छाड्छ।
हजुर,
मलाई जब ब्लड डोनेसन गरिरहेको मान्छे 15 मिनटभित्रमा यो किसिमको घटना घट्छ भनेको भए सायद म एम्बुलेन्समै जाने थिइनँ होला होइन।
हो,
आखिरी मैले चाहिँ त्यही भएर के भन्ने गर्छु भने अबको एक सेकेन्ड पछाडि पनि के हुन्छ भनेर आफ्नो भविष्य, हामी केही आँकडा गर्न सक्दैनौँ, हामी मानव हौँ।
भनेको वरिपरिका इष्टमित्रलाई सम्झिनुभयो,
होइन, सम्झिने कुरामा त त्यो बेलामा त सम्झिन यस्तो हुँदो रहेछ,
परिवारमा अब सानो नाति तपाईँको असाध्यै धेरै मुटुको टुक्रा तपाईँको
होइन सम्झिन पर्ने त यस्तो हुँदो रहेछ। त्यो बेलामा त्यतातिरको ध्यानै गएन। मैले वास्तवमा मैले आफ्नो जीवनमा मात्रै मैले के गल्ती गरेको थिएँ र मैले केही गल्ती नगर्दा पनि यस्तो किसिमको सजायमा भोग्नु पर्यो, म किन यो बाटो आएँ मात्रै त्यति मात्रै चिन्ता मलाई, अरू केही पनि चिन्ता भएन।
गएन है।
मैले घर परिवार इष्टमित्र नाता कुटुम्ब केही पनि सम्झेको छैन। मैले मात्रै दुखी गरिबहरूलाई अब औषधि उपचार गर्दाखेरि कसरी हुन्छ होला त्यति मात्रै एउटा चाहिँ याद भएको थियो, अरू मलाई चाहिँ अरू केही पनि याद भएन। जब म त्यहाँबाट निक्लेर जब हस्पिटल आएँ, हस्पिटल आउँदा धेरै चाहिँ ब्लड डोनेसन गरेका अभियन्ता साथीहरू त्यही हुनुहुन्थ्यो, उहाँहरू पनि चकित पर्नुभयो र साँझ 6:30-7 बजीसम्म म हस्पिटल बसेँ। त्यस पछाडि एमआरआई सिटी स्क्यानहरू गरिसकेपछि सामान्य चाहिँ चोटपटकमा थिएँ र म चाहिँ घर जान सक्ने अवस्था, डक्टरले त भर्ना गर्नुपर्छ भन्नुभएको थियो, तर म आफ्नो जिम्मे लिएर म घर गएँ।
हजुर,
तर 25 गते मलाई ठिकै ठिकै थियो। 26 गतेदेखि म चाहिँ 26, 27, 28 3 दिन चाहिँ मलाई राम्ररी नै सुत्न पर्ने बाध्य बनायो। पुरै शरीरहरूको टाउकोहरू टाउको दुख्यो, टाउको दुखेर एकछिन पनि बस्न नसक्ने अवस्था भयो।
पुरै मसल प्यान भयो तपाईँ।
अनि डक्टरहरूले औषधि चलाइसकेपछि अहिले पनि मलाई कमसेकम 90% ठिक छ, अझै पनि 10% चाहिँ मलाई अझै पनि पीडामा छु, औषधि चलिरहेको छ अहिले।
जसले तपाईँलाई बचाउनु भयो भन्नुभयो, 10-15 जना युवाहरू हुनुहुन्थ्यो जसले चाहिँ यो ग्रिन सिटीको चेयरम्यान हुनुहुन्छ, उहाँ ग्रिन सिटीको चाहिँ मालिकको बुढा हो, यिनी चाहिँ नेता कुनै होइनन् भनेर बचाउनु भयो भनेर भन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिइसकेको छु। उहाँहरू मलाई भेट्न आइसक्नुभयो। मलाई चक्रपथमा मर्दा बचाउने भनेर नाम सेभ गरेको छु, नम्बर सेभ गरेको छु। अहिले करिब 12-13 जनाको नम्बर मैले सेभ गरिसकेको छु। एउटै चाहिँ मेथडबाट सेभ गरिसकेपछि सबैलाई चाहिँ एकैचोटि मैले बोलाएर मैले फेरि धन्यवाद दिनुपर्छ।
हजुर,
उहाँहरू बचाउनेलाई पनि धन्यवाद दिन चाहन्छु र ममाथि साङ्घातिक हमला गर्ने उहाँहरूले मलाई अन्जानमा गर्नुभयो, उहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ क्षमा दिन चाहन्छु, किनकि मैले कुनै गल्ती गरेको थिइनँ।
अन्जानमा भनौँ न, नेता सम्झेर जसले हामीलाई
म एउटा मानव भएर यत्रो ममाथि हुँदाखेरि पनि मैले चाहिँ क्षमा दिनु भनेको त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन।
ठुलो कुरा केही छैन।
मैले आजको तपाईँहरूको युट्युब मार्फत पनि यो सबैलाई मैले अहिले कारवाही गर्छु, मुद्दा दिन्छु, म पक्रिन्छु मैले भनेको छैन, किनकि जेन्जीको आन्दोलनभित्र घुसपेट भयो भन्ने कुराहरू आए, विभिन्न किसिमका कुराहरू आए, तर म चाहिँ त्यहाँ कुनै घुसपेट गर्न कुनै चाहिँ मान्छे म चाहिँ नाटकी तालले म गएको थिइनँ। जेन्जीमा घायल भएका मान्छेलाई बचाउँछु भनेर औषधि गर्न जाँदा एम्बुलेन्स फोडिन्छ, ममाथि कारवाही हुन्छ। अब यस्तो किसिमको काम गर्दा जेन्जी भाइहरू र सम्पूर्ण आन्दोलनकारीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले एम्बुलेन्सलाई छुँदै नछुनु होला। छुन पर्यो भने पनि पहिला इन्भेस्टिगेसन गर्नुहोस्, हेर्नुहोस् त्यो एम्बुलेन्सभित्र के छ, को आइरहेको छ भन्ने कुरा बुझेर मात्रै बल्ल आन्दोलन गर्नुहोस्। नभए त्यस्तो गर्नुभयो भने भोलि तपाईँ पनि पर्नुहुन्छ, आन्दोलनकारी पनि पर्न सक्छ। भोलि आन्दोलनमा घायल भएको मान्छे बोकेर गइरहेको बेलामा यदि मैले जुन चाहिँ हाम्रो लक्ष्मण कण्डेल भाइलाई जाँदाखेरि त्यही बाटो गएको भए सायद मलाई त्यो घटना घट्थेन, किन त्यतिखेर एम्बुलेन्समा त्यो भाइ हुनुहुन्थ्यो।
हो।
यताबाट जाँदा बिमारीलाई छोडेँ, खाली एम्बुलेन्समा जाँदा फसेँ म। र मलाई के लाग्छ भन्दा यो हुने कुरा हुनामी हुन्छ नै। भदौ 23 गते जेन्जीको आन्दोलन सुरु भइसकेपछि धेरै चाहिँ भाइहरूले आफ्नो ज्यान गुमाउनु भयो। यो ज्यान गुमाउनेप्रति मेरो संवेदना प्रकट गर्न चाहन्छु। र दोस्रो, जब ब्लडको समस्या पर्यो, ब्लडको राति 10 बजीसम्म समस्या पर्दा म ब्लडको लागि लागिरहेको थिएँ 23 गतिको दिन। र जेन्जीबाट घायल भएका भाइ बहिनीहरू जो पनि हुनुहुन्छ ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्ने भनेर मैले मिडियामा बोली पनि सकेको थिएँ र गर्न भनेर म तम्सिएको पनि थिएँ, गर्छु गर्ने नै हो भनेर लागिरहेको थिएँ। भइदियो के त भन्दा जब ब्लड सकियो त्यस पछाडि ब्लड नपाइसकेपछि मैले 23 गते राति 10 बजे ब्लड भोलि ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट 8 बजे ब्लड डोनेसनको कार्यक्रम राख्ने भनेर मैले चाहिँ सूचना गरेर म सुतेँ। 24 गते बिहान, भदौ 24 गते बिहान 6 बजे उठेर म हस्पिटल आएँ। आएर 8 बजेबाट ब्लड डोनेसन गर्ने कार्यक्रम सबै सम्पन्न हुन लागिरहेको थियो। त्यो बेलामा ब्लडहरू पनि हामीले कलेक्सन गराउने कामहरू कन्टिन्यू चलिरहेको थियो। त्यस पछाडि 1:50 जाँदासम्म हामीसँग 218 प्रिन्ट ब्लड जम्मा भइसकेको थियो। अब यति भइसकेपछि जेएनजीमा घायल भएका भाइहरूलाई बहिनीहरूलाई ब्लडको आवश्यकताबाट परिपूर्ति गर्न सकिन्छ, या ती मात्रै होइन धेरै ठाउँ ब्लड डोनेसनहरू भइरहेका छन् भनेर त्यसलाई हामी बन्द गऱ्यौँ। अब कुरो रह्यो जेएनजीका भाइहरूमाथि गोङ्गोमा गोली चल्यो र गोली चलिसकेपछि त्यहाँ धेरै मान्छेहरू घायल भए। घायल भएका मध्येका धेरै मान्छेहरूलाई त ग्रिन सिटीबाट ट्रिटमेन्ट गरियो, तर एकजना भाइको सिटिभिएसको हातमा गोली लाग्यो र त्यो हातको गोली निकाल्नको लागि ग्रिन सिटीमा डक्टर आउन ढिला हुने र त्यो ढिला भयो भने हात काट्न पर्ने, 3 घन्टाभित्र अपरेसन गर्नुपर्ने भएको हुनाले डक्टर सिटिभिएसको डक्टर रञ्जन सापकोटाजीसँग कुराकानी गरेर उहाँले मनमोहन कार्डियोलोजीमा लिएर आउन भन्नुभयो।
हजुर हजुर। ओहो, अह, हजुर।
अनि मैले ब्लड डोनेसन पनि सकिएको एम्बुलेन्समा भाइलाई मैले नै लिएर जान्छु भनेर म अगाडि
भनेको डक्टर आउन ढिला हुन्छ भने तपाईँ मनमोहन कार्डियोलोजिस्टमा लिएर जान आफै सरिक हुनुभयो।
हो हजुर मैले लिएर गएँ। त्यहाँ चाहिँ त्यो लिएर जाने भाइ स्याङ्जा जिल्ला घर हो र भाइको नाम चाहिँ लक्ष्मण कण्डेल हो र लक्ष्मण कण्डेलसँग अर्को भाइ अमृत डुम्रे पनि आउनुभएको थियो, उहाँको साथी।
हजुर
उहाँहरू चाहिँ पछाडि बस्नुभयो, मैले चाहिँ अगाडिपट्टि ड्राइभरसँग बसेर उहाँलाई चाहिँ हामीले रेस्क्यु गरेर मनमोहन कार्डियोलोजीमा लिएर गयौँ। त्यसपछि उहाँलाई चाहिँ अपरेसन गर्न पठाइसकेपछि डक्टरले लिएर जानुभयो अनि हामी फर्किने क्रम भयो र फर्किँदाखेरि जुन बाटो फर्की गएको थियो त्यही बाटो फर्केको भए सायद मलाई घटना घट्ने थिएन। त म न्यु खोज्दै चक्रपथको बाटो गएको होइन। जेएनजीमा घायल भएका कोही पनि त्यस्ता भाइ बहिनी हुनुहुन्छ भने ग्रिन सिटी हस्पिटलले ट्रिटमेन्ट गर्छ है भन्ने सन्देश दिनको लागि म त्यो बाटो गएको थिएँ।
हजुर।
तर त्यहाँ पुग्दै गर्दा एकैचोटि एम्बुलेन्समाथि हातपात भयो। सबभन्दा पहिले मैले भने तोडफोड भयो, हातपात तोडफोड भयो, सबै भयो।
तोडफोड भयो भनौँ।
अनि तोडफोड भइसकेपछि एम्बुलेन्समा आगो लगाउने सम्मका कुराहरू भए। त्यस पछाडि मलाई गाडीबाट चाहिँ तल झारेर मलाई चाहिँ म ग्रिन सिटीको चेयरम्यान हो, म चाहिँ नेता होइन भनेर भन्दै गर्दाखेरि पनि त्यस भएको हुनाले तपाईँहरूले अबका दिनहरूमा मानिसले गल्ती जानेर र नजानेर गरेका गल्तीहरूमा एक्सक्युज हुन्छ, जानेर गरेका गल्तीहरूमा एक्सक्युज हुँदैन। यो हिजोका दिनहरूमा एम्बुलेन्सबाट गोली हानिए, एम्बुलेन्समा नेताहरू भागे भनेर तपाईँहरूले कारवाही गर्न खोज्नुभएको थियो, तर तपाईँहरूले कारवाही त गर्नुभएको थियो, तर फन्दा कहाँ पर्यो भन्दा गलत ठाउँमा फन्दा पर्यो। त्यस्तो गलत गर्नु भएन। अब गर्दा कमसेकम 10 मिनट बुझेर मात्रै गर्नुहोस्। म सम्पूर्ण आन्दोलनकारीहरूलाई यो भन्न चाहन्छु, कुनै पनि एम्बुलेन्समा बिमारी हुनसक्छ, ड्राइभर हुनसक्छ, बिमारी लिन जान सक्छ। र मैले सुनेको थिएँ अस्ति डायलिसिस गरेर ग्रिन सिटीबाट चाहिँ गइरहेको बिमारीलाई पनि छोड्न पठाउँदा बाटामा झारियो रे भन्ने पनि सुनेको छु मैले। यस्तो किसिमको अभद्र व्यवहार जसको मानिसको शरीरको किडनी डायलिसिस गरिरहेको मान्छेलाई कति समस्या हुन्छ, त्यस्तो मान्छेलाई गाडीबाट झारेर उसलाई हिँडाउने र एम्बुलेन्स फिर्ता गर्ने त्यो काम पनि भएको छ भन्ने मैले सुनेको थिएँ। यस्तो किसिमका कामहरू तपाईँहरूले बिमारीमाथि नगर्नुहोस्। बिमारी सबै मानिसहरू, हाम्रो सबैको शरीर अन्न पानीको शरीर हो।
टन्डन सर,
हामीलाई सबैलाई चाहिँ बिमार लाग्दा त्यो बिमारीलाई पनि बिमारै लाएर चाहिँ दुःख पाएको हुन्छ। त्यस्तो किसिमको चाहिँ व्यवहार एम्बुलेन्समा चाहिँ नगर्न म अनुरोध गर्न चाहन्छु।
अब नेताको भेषमा मात्रै हिँड्दाखेरिमा पनि आम सर्वसाधारणले सामाजिक कर्म गरेको मान्छेले पनि कुटाइ खानुपर्ने दिन आयो हैन, नेताको भेषमा मात्रै हिँड्दा पनि।
अब वास्तवमा अब त्यस्तो त
यो देश साँच्चीकै नेताहरूले यो स्थितिसम्म पुर्याएकै हुन्। आम नागरिक त त्यसै तपाईँमाथि पनि खनिएका होइनन्।
अब यस्तो छ। अब यसमा एउटा कुरा मैले अब
दोषी तपाईँ नभए पनि नेताको भेषमा हिँड्नु तपाईँको त्यो दिनको दोष थियो,
होइन, एउटा कुरा कस्तो हुन्छ भने होइन, यसलाई यसरी जाउँ।
नजानेर गरेको गल्ती के?
अब नेताहरूले लाए खाए के गरे कसो गरे सबैको दिमागलाई थाहा छ के भइरहेको छ, के भयो, के हुनुपर्ने थियो, सबैले बुझेको छ। अब अहिले यो कुरालाई मैले नेताकै विषयमा खण्डन गरेर कुरा गरेर कुनै अर्थ हुँदैन। मैले जसले जे गर्न हुन्थेन गरे, जे गर्न हुन्छ त्यो गरेनन् र आज यो अवस्था आयो होइन।
हजुर
अब यसलाई चाहिँ फर्काई फर्काई नेताले यसो गरे उसो गरे भन्नुभन्दा पनि कमसेकम चाहिँ आफूले नजानेको कुरा नजानी नजानी जान्ने हुनभन्दा नजानेको कुरा जानेको छैन भन्नु जस्तो चाहिँ इमान्दारिता अर्को केही पनि हुँदैन। त्यस भएको हुनाले कुनै पनि काम गर्दा विज्ञ मान्छेले विज्ञ चिजको काम गर्नुपर्छ, जसले घर चलाएको छैन त्यसले समाज चलाउन सक्दैन, जसले समाज चलाएको छैन त्यसले संस्था चलाउन सक्दैन, जसले संस्था नै चलाएको छैन त्यसले देश चलाउन सक्दैन। त्यस्ता व्यक्तिहरूले देशलाई कसरी बनाउने के गर्ने भन्ने विषयमा आफैले बुझेर म गर्न सक्छु भने गर्ने, गर्न सक्दिनँ भने नगर्दा राम्रो हुन्छ। अब त जनताले त चेत दिलाइसक्यो त, अब के बोल्नुपर्ने छ? अब केही बोल्नुपर्ने छैन। अकुत सम्पत्ति कमाएर सुख हुने रहन्छ, आलिसान बिल्डिङ, एकदम लग्जरियस गाडी भएर पनि सुख शान्ति पाइने रहन्छ भन्ने कुरा देखिसकियो त, के को लागि चाहियो? त्यही भएर राम्रो तरिकाले चाहिँ आनन्दसँग खाने, आनन्दसँग बाँच्ने, दुःख सुखलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने मैले बुझेको छु। मैले आजसम्म यो काम गर्दै गर्दा कुनै पनि स्वार्थ लिएर म हिँडेको होइन। 24 गते घटेको घटना 2 गतेबाट भाइरल भयो, म बोल भनेर भने मैले जस्ताको तस्तै देखेँ। यदि म बोलेन भने त भोलि बिहान के हुने भयो भने यो टण्डनले नै केही गल्ती गरेर होला, बोल्न चाहेन। जे छ यथार्थता कुरा हो।
भक्कको कुटाइ खाएछ तर बोलेन यो मान्छे।
खाएँ, मैले पिटाइ पनि खाएको छु। म कुनै चाहिँ अनैतिक धन्दा गरेर खाएको पिटाइ होइन। जेन्जीलाई बचाउँछु र छोडेर फर्किन्छु भन्दा एम्बुलेन्समाथि हमला भयो, एम्बुलेन्स फुटाइदिए, एम्बुलेन्स पनि तोडफोड भयो। अहिले पनि एम्बुलेन्सको क्षति किनभने 5-6 लाखभन्दा बढीको चाहिँ क्षति एम्बुलेन्समा पनि होला। म माथि पनि क्षति भयो, धन्न शारीरिक क्षति हुनबाट चाहिँ ठुलोबाट चाहिँ बचेँ, ठुलोबाट बचेँ।
मनोवैज्ञानिक शारीरिक ठुलो क्षति भयो तपाईँलाई, आर्थिक भन्दा पनि।
र आज यही तपाईँहरूको मिडिया मार्फत
अब मैले एउटा प्रश्न छ मेरो, जस्तो जानेर या नजानेर यही जन्ममा गरेको कुकर्मको फल चाहिँ भोग्नुपर्छ भनेर पछिल्लो समय तपाईँ सामाजिक सेवामा हुनुहुन्छ, चाहे त्यो चक्रपथ सरसफाइ अभियान किन नहोस्, दुःखी गरिब पीडित हामीले सारा कुरा देखेका छौँ, यो कुरालाई स्वीकार गर्नुपर्छ। आम समाजले तपाईँलाई बुझेकाले स्वीकार गर्छ, हामी पनि गर्छौँ। झट्ट आज सोच्दाखेरिमा त्यो घटनालाई निहालेर सोच्दाखेरिमा लाग्छ कि मैले नजानेर गरेका यी गल्तीहरू थिए, त्यसको दुष्परिणाम मैले यो भोगेको हुँ कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो यस्तो हुन्छ, बाबुबाजेले चाहिँ शराब गर्यो भने छोरा नातिले भोग्नुपर्छ भन्ने कुराहरू पौराणिक कुराहरूमा हाम्रा बाबुबाजेले हामीलाई भन्नुहुन्थ्यो होइन।
हो, विश्वास छ नि त एक खालको।
तर मैले गल्ती नगरिकन मलाई चाहिँ त्यो सजाय मैले पाएको होइन भन्न मिल्दैन होला। मबाट जानेर नजानेर म पनि त मानव हो, मैले जानेर गल्ती गरिनँ, कहिलेकाहीँ नजानेर मबाट झुक्किएर गल्ती भएर तैँले यति मात्रै गल्ती गरेका थिइस् र तँलाई यति मात्रै सजाय हो भनेर त्यही सजाय मैले भोगेको पनि हुनसक्छ। र मानिसले पाप र धर्म जेसुकै भए पनि यही पृथ्वीमा भोग्ने, माथि गएर भोग्ने भन्ने कुरा होइन। राम्रो गर्यो राम्रो कर्मले, नराम्रो गर्यो नराम्रो कर्मले यही पृथ्वीमा भोग्ने हो। त्यस भएको हुनाले मैले त्यो कुरालाई चाहिँ ठुलो बिग इस्युको रूपमा चाहिँ मैले लिएको छैन।
हजुर, भयो,
किन नहुन थियो भयो, अब त्यसमा फेरि फर्केर मलाई यसो गरिस् उसो गरिस् भनेर म सबैका पछाडि लाएर सबैलाई चाहिँ खोज्दै हिँडेर मलाई के अर्थ छ? मैले पुरानो कुरालाई चाहिँ भुल्दै जाने, नयाँ कुरालाई हेर्दै जाने मेरो सिद्धान्त त्यो छ। म कहिले पनि माफी दिनलाई पछाडि पर्ने मान्छे होइन, म माफी दिन धेरै अगाडि छु। मानिसको मुखबाट दुई किसिमका भोइस निक्लन्छ, एउटा कडा एउटा नरम, शब्द तिनै हो, मिलाएर बोल्यो भने पुग्छ। म बोल्छु, बोल्न दिएको भए सायद यो घटना त्यहाँ हुने थिएन।
हो
मेरो कुरा सुन्थे, ए वास्तवमा यो रहेछ है होइन भनेर सुन्थे, त्यो कुरा सुन्न चाहेनन्।
हो।
एकैचोटि चाहिँ अपरझट मैले अघि नै भनिसकेँ, यो चाहिँ एउटा शिकार खेलेर सिकारीले
तपाईँ त आम सर्वसाधारण हुन्थ्यो, नेताको ड्रेसअप भएको कारणले मात्रै तपाईँले कुटाइ खानुभयो होइन?
त्यति मात्रै हो, अरू केही पनि।
सामाजिक कर्म गरेको एउटा समाजसेवी हुनुहुन्थ्यो।
हजुर।
अब देउवा दम्पतिले बुढानीलकण्ठमा कुटाइ खाएको विषय अहिले तपाईँले सर्वत्र देखिरहनु भएको छ। यो स्थिति कसरी पुग्यो होला? तपाईँ त अब पञ्चायतकालदेखि लिएर प्रजातान्त्रिक कालदेखि लिएर सबै
होइन, अब यतातिर प्लिज मैले अघि नै भनिसकेँ, यो सबै कुराहरू सबैले बुझिसकिसक्नु भएको छ होइन। यस विषयमा प्रवेश गरेर बोल्न त्यति उपयुक्त लाग्दैन, किन बर्बादी मात्रै हो।
भनेको समयको बर्बादी मात्रै हो।
मैले आफूमाथि भएका घटना र अब गर्न हुन्न भन्ने विषयका कुराहरू भाइ भतिजाहरूको हिसाबले मैले चाहिँ सम्झाएको छु।
हजुर,
अहिले चाहिँ युद्धमा आउने जति पनि चाहिँ जेन्जीका भाइ बहिनीहरू छन्, यी सबै मेरा आफ्ना नाताभित्रका पनि त्यो जेन्जी ग्रुपमा भाइ बहिनीहरू छन्, नाति नातिनाहरू छन् होइन। अब मैले अहिले आएर अब हिजोका दिनमा के भयो कसो भयो कसलाई के
भनेको तपाईँमाथि हातपात गरे नचिनेर हातपात गर्नेलाई पनि तपाईँले आम माफी दिनुभयो।
मैले दिइसकेँ मेरो तर्फबाट।
अब कसले कुट्यो के गर्यो मलाई भनेर तपाईँ प्रहरीमा केस गरी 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 धाउनेवाला हुनुहुन्न तपाईँ।
त्यतातिर म प्रवेश गर्नेवाला नै छैन, म जानेवाला नै छैन, जानेवाला नै छैन, म गर्नेवाला पनि छैन। मलाई फल्नाले पिटेको हो यो मान्छे तैँले चाहिँ कारवाही गर्नुपर्छ भनेर मलाई कसैले भन्न आयो भने पनि म बोलाएर एक्सक्युज दिएर पठाइदिन्छु।
त्यो चाहिँ मेरो प्रतिबद्धता, क्षमादान दिएर पठाइदिन्छु।
क्षमादान दिएर पठाउनु। हस्, अब बडो मुस्किलले बाँच्न सफल हुनुभएछ होइन, मरेर बाँचेको मान्छे भन्छु म त तपाईँलाई।
यो पुनर्जन्मै हो, पुनर्जन्म हो।
पुनर्जन्म होइन, पुनर्जन्म पाउनु भएको छ,
मैले धेरै गर्न छ यो देशमा, धेरै गर्न छ, गर्ने हो, केही
पुनर्जन्म पाउनु भएको छ, सत्कर्ममा लाग्नु भएको छ, अझै धेरै सत्कर्म गर्नुहोला, गरिब दिनदुखीको उपचार गर्नुभएको छ, त्यो कार्यलाई निरन्तरता राख्नुहोला, हाम्रो पनि शुभकामना छ।
त्यो सबै हुन्छ। र त्यति मात्रै
के गर्ने, पीडा बाँड्न नमिल्ने रहेछ हामीले बाँड्दैनथ्यौँ।
अस्ति चौकी बनाउने क्रममा चौकीको कुराहरू भयो। चौकीमा चाहिँ 3 लाख रुपियाँ दाम हालिसकेपछि आउनुहोस् अभियन्ताजीहरू सबै मिलेर चौकी बनाऊ भनेर भन्यो।
हो
वसुन्धराको चौकी बनाएर अब आजभोलिमा हामी उहाँहरूलाई चाहिँ बुझाउँदैछौँ। 350जनाभन्दा बढीलाई चाहिँ सिरक दक्षिणा तन्ना सिरानीहरू चाहिँ बाँडिदिइसकेका छौँ। अझै हामी 10-15 सयजनालाई बाँड्दैछौँ। त्यो पनि पुलिसहरूको सबै जलाइदिएको, हामीले पुलिसहरूलाई बाँडिरहेका छौँ।
हो हो,
पुलिसहरूको गाडी ल्याएर पुलिसहरूले नै लिएर जानुहोस् भनेर क्लोथ ब्याङ्क र ग्रिन सिटी हस्पिटल मिलेर हामीले चाहिँ काम गरिरहेका छौँ।
भनेको छेद विच्छेद भएको देश पुनर्संरचना गर्न पनि अब हामीले गर्नुपर्छ भन्ने।
एकदम गर्नुपर्छ। मैले अघि नै पनि भनिसकेँ, यो 1999मा कोरियामा त्यहाँको चाहिँ सरकार अपदस्थ हुँदा त्यहाँको सरकारले चाहिँ एकदम चाहिँ देश चलाउन नसकिसकेपछि त्यहाँका जनताले त्यो देश बचाएका हुन्।
हो हो,
अब हामीले पनि यो देश बचाउनुपर्छ। तपाईँहरूको मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण महानुभावले अब यो देशलाई बचाउन बनाउनको लागि चाहिँ तलैबाट एउटा परिमो सिस्टम भन्ने हुन्छ, खेताला सिस्टम। आज एउटा कहाँ काम गर्ने, भोलि अर्का कहाँ काम गर्ने गरेर भए पनि यो देश बनाउनलाई अब प्रत्येक श्रमदान, खेताला अथवा श्रमदान गरेर यो देश बनाउनुपर्छ।
श्रमदान भनौँ,
हामीसँग बचेको यदि पैसा, यो चौकी बनाउँदा बचेको पैसा पनि हामी राष्ट्रिय ढुकुटीमा, राष्ट्रिय कोषमा चाहिँ जम्मा गर्ने चाहिँ हामीले सोच गरिसकेका छौँ।
समय दिनुभयो। अब पीडा भएको छ शरीरभित्र, अझै पनि कहीँ न कतै हाँस्न मिल्दैन यताउता भन्नुभयो तपाईँले होइन, अस्वस्थ हुनुहुन्छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ, सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ, हाम्रो तपाईँलाई शुभकामना पनि छ, बधाई पनि छ।
हजुर, हस् हस्, धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।
हस्,
धेरै बोल्न भन्दा पनि तपाईँलाई शुभकामना दियौँ, पुनर्जन्म पाउनु भएको छ, छुट्छौँ।
thank you, thank you. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।